Welcome back to my channel again. र म हो अञ्जना गुरुङ। सधैँ नयाँ बिहानी अनि नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। र हजुर सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको भिडियो स्टार्ट गर्दैछु। आज फेरि पनि मेरो नन्दा र म जाँदैछु हाम्रो गन्तव्यतिर। अनि आजको हाम्रो पोखरा यस्तो छ, एकदमै शीतल शीतल। हिजो यस्तो घाम लाग्थ्यो होइन, आज फेरि यस्तो शीतल छ साथीहरू। हामी निस्किसक्यौँ साथीहरू, हामी नन्दा भाउजू। अनि मैले राम्रोसँग भिडियो स्टार्ट गर्न पनि पाइनँ, एकदमै हतार भएको कारणले। हिँड्दै आउने क्रममा यस्तो राम्रो फुल देख्यो साथीहरू, मैले हजुरहरूसँग पनि सेयर गर्न मन लाग्यो। ओहो, कस्तो राम्रो, कस्तो राम्रो। हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। हामी कहाँ आएको अरे ङोल्से मिठो शब्द जाओस् त।
हामी हाम्रो गाउँको दाइ भाउजूको घरमा आएको हामी, हाम्रो माइती घरमा आएको है।
यता हेरेर भन् मेरो सब्सक्राइबर है, आज हाम्रो दमदार प्रस्तुति हुन्छ है दिनभरिमा होइन, हो कि होइन? दुईजनाको दमदार प्रस्तुति हुन्छ। हजुरहरूले भिडियो मार्फत हेरिदिनु होला, अन्तिमसम्म स्किप नगरिकन।
We are housekeeping cleaners.
यस, योले मान्छे तेरेन, हामीलाई मान्छे गनेन योले। हाम्रो काम बाहिरबाट सुरु भएको छ आज। यस्तो लेउ छ, सब फाल्नुपर्ने हुन्छ। भन्दा माम अगाडि हो त, कामभन्दा माम अगाडि हुन लाग्छ हाम्रो गाइज। ल साथीहरू, अब लगभग बाहिरको काम भ्याएँ। अघि कस्तो थियो यो कम्पाउन्ड, अहिले कस्तो भइसकेछ। अनि आजको दिन यस्तो छ आजको हाम्रो पोखरा। म छु यता। अनि हामीले बाहिरको काम लगभग भ्याएँ। अब भित्र खाना खान्छौँ अनि त्यसपछि भित्रको काम स्टार्ट हुन्छ। हामी आज चिसापानीतिर छौँ। चिसापानीको वन हो यो। अनि आकाश यस्तो छ, आहा हा हा हा, राम्रो आकाश, निलो निलो आकाश, निलो निलो त्यो आकाश। ल अब हाम्रो खाना खाने टाइम भयो होइन।
एउटा भ्लगै हो, फेरि भ्लगरै भयो।
हामी आज दाईको घरमा छौँ है। दाईले चाहिँ सुरु गरिसक्नु भएको छ। हामी अब बिस्तारै खान्छौँ है।
मिठो खाना खाँदैछौँ।
ल मासु अचार।
हेर्ने जति सबैजना लाइक सेयर कमेन्ट गरिदिउँ,
thank you दाई।
सब्सक्राइब
सब्सक्राइब पनि।
सब्सक्राइब पनि गरिदिउँ।
अनि साग है, लोकल दाल छौँ। ल सुरु गरौँ।
सुरु गरौँ, सुरु गरौँ है।
ज्यारी
काम पनि डह्रो खाना है त। सैना किनिदियो है।
ससले।
सुरु।
सो हाम्रो बाहिरको काम कम्प्लिट भइसकेको छ। अब हामी भित्र प्रवेश गर्दैछौँ। कस्तो छ भित्रको अवस्था? यस्तो रहेछ। अन्यथा नसोचिदिनु होला साथीहरू, हामीले दसैँ बोलाएको मात्र हो, त्यस्तो के नसोचिदिनु होला, किनभने हामी नेपालीहरूको घर घरमा दसैँ आइसकेको छ, दसैँको भाइब्स आइसकेको छ भनौँ न।
सबैले खुसीसँग मनाउनु होला दसैँ, हाँसी खुसी, जे जस्तो छ त्यसैमा खुसी।
दसैँको शुभकामना अझै दिइदिने हो।
दसैँको शुभकामना सबैलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ, बुवा आमा, दिदीबहिनी सबैलाई 2081 सालको दसैँको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विकृति कसैलाई पनि नबनाइदिनु होला, सभ्य रूपमा दसैँ मनाइदिनु होला, जे छ त्यसैमा सन्तोक हुनु होला हजुर हो। र हामी पनि दसैँ बोलाइराखेका छौँ।
ल धन्यवाद भयो मन्तव्य। जे भए पनि अब त्यही आउँछ कुरा, जे भए पनि प्रतिनिधिज्यू हो नि त होइन, प्रतिनिधिज्यूबाट त आइहाल्छ, त्यस्तो हामीबाट त्यस्तो खासै आउँदैन। सो अब हामी फेरि लाग्छौँ हाम्रो गन्तव्यमा।
यस, पक्कै पनि दिन ढल्किँदैछ अनि हाम्रो किचनको काम पनि सकिएको छ। अब फेरि बिस्तारै अर्को रुममा जानेछौँ हामी। खाजा पनि आइसकेको रहेछ हाम्रो, होइन? अब खाजा खाने। झोल मोमो हो दाइ? चिकन हो कि के हो? ल, ठिक।
चिकन मोमो प्लस नपुगेर पप पनि छ।
हुन्छ। यस्तो टल्किसक्यो किचन, होइन त?
ल, हजुरहरू पनि किचन टल्काउने भए सम्पर्क गर्नुहोला।
हो त नि है। ल, खाऊ।
मलाई त नखिच, मैले ब्रान्ड खाएन।
ल, मैले यो मिक्स एउटा चाहिँ नि यो छ नि।
त्यो हुँदैन।
मलाई आउनु।
खाना खानुपर्छ कि?
जाने बेलामा खानु मजा छ है।
मैले त खाएँ। ल। कस्तो छ?
मिठो, एकदम मिठो। कस्तो मिठो छ।
कहाँको रहेछ यो?
मिठो, खाना त्यस्तै मिठो।
म त त्यहाँ अर्डर गरेर भाइकान्छको दोकानमा गएँ, यिनीहरूले।
मोमो पनि कति धेरै हालेको।
ऊ मैले थपिदिएको। मैले उसलाई थपिदियो, उसले तपाईँलाई थपिदियो।
एकै प्लेट ल्याएको।
धेरै।
राम्रो
अघि रबरको खाएको। ल, त्यसलाई चाहिँ है। कति धेरै ल्याउनु भएको थियो?
तिन प्लेट मोमो त्यहाँ हुन्छ।
खाऊ, के हुनु?
म त
फाइनली गाइज, किचन यस्तो चम्किसकेको छ कि होइन, कुरो गर्नु साध्य छैन। हाउसकिपिङ भनेको यो हो के।
आफै आफै।
अनि अब हामी यहाँबाट जानुपर्छ होइन, धेरै नै समय ढल्किसकेको छ। फेरि भोलि फर्किनेछौँ, हेर्दै गर्नुहोला। हेलो साथीहरू, फाइनली म घर आइपुगेँ अनि घर आएर फ्रेस पनि भइसकेँ म। सो आज हामी कहाँ गयौँ अनि के गऱ्यौँ भन्ने कुराहरू त हजुरहरूले थाहा पाइसक्नुभयो भिडियो मार्फत नै। कस्तो लाग्यो हजुरहरूलाई? सो त्यस्तो नेगेटिभ के पनि नसोचिदिनु होला मेरो प्यारो प्यारो सब्सक्राइबरहरू। कस्तो लाग्यो त नि हजुरहरूलाई आजको भिडियो? प्लिज कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै माया।